नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी अकबरे खुर्सानीमा पिना र खरानी राख्दा कस्तो हुन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ र भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। खुर्सानी हाम्रो भान्सामा प्रयोग हुने अत्यावश्यक मसला हो र आज हामी त्यसै खुर्सानी खेतीका लागि प्रयोग हुने खरानी र पिना जस्ता जैविक तत्त्वहरू बनाउँदैछौँ। र काठ दाउराबाट बालेर निकालिएको खरानी खुर्सानी खेती अथवा अन्य खेतीका लागि पनि एकदमै फाइदाजनक मान्ने गरिन्छ। र हामीले चाहिँ खरानी र पिनालाई यसरी बराबर हुने गरी मिलाउँदैछौँ र हुन त यसरी नमिलाएर बिरुवामा पहिले खरानी राखेर त्यसमाथि पिनालाई पनि राख्न सक्छौँ, तर हामीले चाहिँ सजिलोको लागि यसरी बराबर गराएर मिलाएका छौँ। अब यसरी मिलाइसकेपछि यसलाई चाहिँ पर बुटा एक मुठी अथवा दुई मुठीको दरले राख्न सक्छौँ। यसरी खरानी र पिना राख्दा बिरुवाको नजिकैबाट चाहिँ राख्नु हुँदैन र बिरुवाको 3 देखि 4 इन्चको फरकमा गोलो रिङको आकारमा घेरा बनाएर प्रत्येक बिरुवामा 1 देखि 2 मुठीसम्म खरानी र पिनालाई राख्नुपर्दछ। खरानीमा चाहिँ क्याल्सियम, पोटासियम, फस्फोरस जस्ता महत्त्वपूर्ण खनिज तत्त्वहरू पाइन्छ र पिनामा पनि त्यस्तै प्रकारको पोषक तत्त्वहरू पाइने भएको कारणले खुर्सानी बालीमा राम्रोसँग हुर्काउन सहयोग पुर्याउने गर्दछ। खरानी र पिना जस्ता जैविक तत्त्वहरूको प्रयोगले माटोको जैविक संरचना सुधार गर्न र बिरुवाको जरा बलियो बनाउन समेत मद्दत गर्दछ र माटोमा लाभदायक सूक्ष्म जीवाणुहरूको पनि विकास गर्ने गर्दछ। खरानी र पिनाको सन्तुलित प्रयोगले रासायनिक मलको प्रयोग घटाएर खर्च कम गर्नुका साथै माटोको उर्वरता पनि दीर्घकालीन रूपमा सम्म कायम गर्न मद्दत गर्छ। खरानी र पिना जस्ता प्राकृतिक मलको प्रयोगले बालीमा रोग कम लाग्छ र बिरुवामा हरेक प्रकारका रोगहरू जस्तै जरा कुहिने, फल र फुलहरू झर्ने, बोटिलाहरू झर्ने, फुल सुक्ने अथवा फलहरू झर्ने जस्ता रोगहरू कम गर्ने मद्दत गर्दछ। र खरानी र पिनालाई चाहिँ खुर्सानीको बिरुवा रोपिएको 2 देखि 3 हप्तापछि प्रतिबोध 1 देखि 2 मुठीसम्म राख्न सकिन्छ। र देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी सबै बिरुवाहरूमा खरानी र पिनालाई मिलाएर राखिसकेका छौँ। तपाईँहरू पनि यसरी राख्न सक्नुहुन्छ। र तपाईँहरूले बिरुवाको यसरी मुन्टा काटेर फाल्नु भएको छैन अथवा पिन्चिङ गर्नु भएको छैन भने पनि यसै बेला पिन्चिङ गर्न सकिन्छ। पिन्चिङ किन गर्ने भन्दाखेरि चाहिँ बिरुवामा मस्तै मुनाहरू लगाउन, बुटाहरूलाई झ्याङ्गिन र फलहरू धेरै लगाउनका लागि यसरी पिन्चिङ गर्ने पनि गरिन्छ। र पिन्चिङ गर्दाखेरि चाहिँ फलहरू धेरै लाग्ने र बुटाहरू पनि ठुलो झाङ्गिने हुने कारणले यसलाई चाहिँ यसरी पिन्चिङ गर्नुपर्दछ। र हामीले चाहिँ पिन्चिङ पनि गरिसकेका छौँ र अब यसलाई चाहिँ खरानी र पिनालाई चाहिँ यसरी माटोमा मिलाइदिन्छौँ। मिलाइदिइसकेपछि चाहिँ हामीले हल्का बाहिरको माटोले पुर्नु पर्दछ र यसरी पुरिसकेपछि हामीले साँझको टाइममा पानी सिँचाइ गर्नुपर्दछ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।